नमस्कार, शिलापत्रको विशेष श्रृङ्खला शिलापत्र सत्रमा यहाँलाई हार्दिक स्वागत छ। हामी यो 21 फागुनबाट निर्वाचित भएर आएका सांसदहरूमध्ये विभिन्न विधागत रूपमा एक्सपर्टिजको भूमिकामा रहेका व्यक्तिहरू के कति मात्रामा संसदमा हामीले प्राप्त गरेका छौँ र उहाँहरूबाट हामीले के कस्तो अपेक्षा गर्नेछौँ भन्ने विषयमै वरिपरि रहेर हामी संवाद गर्ने प्रयत्न गर्नेछौँ। आज हाम्रो शिलापत्रको स्टुडियोमा हुनुहुन्छ बागलुङ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, हाल निर्वाचित भइसक्नुभएका सांसद सुशील खड्का। सुशीलजी, यहाँलाई स्वागत छ।
नमस्ते, thank you for this opportunity. नमस्ते।
यहाँलाई मैले एउटा एक्सपर्टको रूपमा शिलापत्रको विशेष श्रृङ्खलामा यहाँलाई इन्डोर्स गरेँ।
हजुर
अब यहाँको आफ्नो ब्याकग्राउन्ड पृष्ठभूमिको बारेमा हामी बिस्तारै चर्चा गर्दै जाँदैछौँ, तर सुरुवातीमा हामी हाम्रो यो संस्थागत तर्फबाट यहाँलाई एउटा एमपीको रूपमा होइन नेपालको पार्लियामेन्टमा स्वागत छ र हार्दिक बधाई पनि छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद यो अपर्च्युनिटी दिनुभयो। Thank you very much.
म व्यक्तिगत प्रश्नबाटै जान्छु।
Sure.
एउटा एक्सपर्टको भूमिका निर्वाह गर्ने व्यक्ति होइन, एउटा केमिकल इन्जिनियरिङ त्यसै गरी एउटा आर्थिक क्षेत्रको व्यवस्थापकको हिसाबले ज्ञान लिएको व्यक्ति यो राजनीति नै गर्नुपर्छ, राजनीतिप्रति मेरो चाख बढ्यो भन्ने कुरा चाहिँ कहाँ के कुराले ट्रिगर गर्यो यहाँलाई?
हजुर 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 हजुर। अब यसमा चाहिँ यो धेरै इन्ट्रेस्टिङ क्वेसन। अब यस्तो छ, तपाईँको संसारभरि नै हेऱ्यो भने पब्लिक सर्भिस भनेको चाहिँ धेरै ठुलो चिज हो होइन। पब्लिक सर्भिस भनेको चाहिँ जनतालाई चाहिँ आफूसँग भएको ज्ञान होइन, आफूसँग भएको विज्ञता र आफूसँग भएको जति पनि अरू रिसोर्सेसहरू छ त्यो चाहिँ पब्लिक गुड्सको लागि भनेको जनताको लागि, जनताको सेवाको लागि चाहिँ समर्पण गर्न पाउने भनेको चाहिँ त्यो धेरै ठुलो मौका हुन्छ। र संसारभरिकै तपाईँले चाहिँ ऊ प्रेसिडेन्ट्सहरू हेर्नुभयो भने पनि तपाईँको मान्छेले चाहिँ कुनै न कुनै बेला चाहिँ म चाहिँ जनतालाई सेवा गरौँ भन्ने चाहिँ सोचेको हुन्छ होइन, र गर्नु पनि पर्छ। जस्तो हामी जस्तो युवा, जस्तो मैले चाहिँ मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ, त्यसपछि मेरो चाहिँ इकोनोमिक डेभलपमेन्ट पनि नीति, त्यो बढी चाहिँ आर्थिक नीतिसँग जोडिएको छ। यी सबै चाहिँ इन्जिनियरिङ भनेको पनि प्रब्लम सल्भ गर्ने हो। अनि इकोनोमिक डेभलपमेन्टको जुन त्यो भनेको पनि तपाईँको चाहिँ देशमा चाहिँ कसरी हाम्रो जस्तो गरिब देशमा चाहिँ कसरी द्रुत गतिमा चाहिँ आर्थिक रूपान्तरण गर्न सकिन्छ त होइन, त्यही नीति, त्यसै नै त्यही नै पढाइ, त्यसै त्यही नै पढेको, त्यही नै विज्ञता हासिल, यी सबै भनेको अल्टिमेटली चाहिँ समाजलाई नै काम लाग्ने चिज हो, तपाईँको जनतालाई नै काम लाग्ने। त्यो भएर पढ्ने बेलामा पनि होइन यो त तपाईँको पोलिटिकल पाथवेको थ्रुबाट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। तर हामीले चाहिँ उपयुक्त, मैले चाहिँ उपयुक्त प्लेटफर्म टाइमिङ पनि मिलाएको थिएन। पहिला चाहिँ म एउटा डिफ्रेन्ट भूमिकामा थिएँ, आफ्नै पेसा व्यवसाय गरेर म चाहिँ विगत 12 वर्षदेखि चाहिँ धेरै उद्यमहरू गरेर तपाईँको हस्पिटालिटीबाट सुरुवात गरेको। म चाहिँ पछिल्लो चरणमा मेरो बढी चाहिँ वेस्ट म्यानेजमेन्ट, फोहोर व्यवस्थापन, अग्नि भेन्चर्स
अम्नी भेन्चर्स होइन, अम्नी भेन्चर्स तपाईँको कम्पनी
चाहिँ मेरो कम्पनी भयो। अनि यस्तो कम्पनी मेरो 6-7 वटा छ होइन। अहिले बाहिर प्लास्टिकको गर्छ हामी चाहिँ, लगभग प्लास्टिकको चाहिँ सबै खालको रिसाइक्लेबल, नन रिसाइक्लेबल, र हामी चाहिँ धेरै मेरो कम्पनी चाहिँ यो रिसाइक्लिङमा चाहिँ धेरै प्रोप्राइटरी हामीसँग टेक्नोलोजी पनि हामीले डेभलप गरेका छौँ।
जुन प्लास्टिकको फोहोरहरू छ रिसाइकल गरेर हुन्छ। त्यो विषयमा दोस्रो लहरमा छिराउन हामीलाई त्यो राजनीतिमा ट्रिगर पोइन्ट चाहिँ कहाँ गर्यो भन्ने विषय थियो नि मेरो।
हजुर हजुर, ट्रिगर पोइन्ट चाहिँ अब त्यो चाहिँ जस्तो अब पोलिटिक्सले चाहिँ जुन डेलिभरी गरेन, पोलिटिक्सले चाहिँ गर्नुपर्ने डेलिभरी भएन, नभएपछि चाहिँ सब अहिले त every Nepali citizen is politically aware हुन्छ, जुन अहिले म्यान्डेटबाट पनि देखिन्छ होइन। सबैलाई चाहिँ म गर्न सक्छु, म गर्छु भन्ने चाहिँ त छ क्या धेरै अधिकांश। मलाई पनि त्यही नै हो, जस्तो किनभने जस्तो हामीले गर्ने पोलिटिक्स, मैले गर्ने पोलिटिक्सले चाहिँ जनताको जीवनमा चाहिँ के अरे भिन्नता आउनुपर्छ क्या, महसुस हुने खालको भिन्नता आउनुपर्छ। र त्यो गर्नलाई चाहिँ, त्यो डेलिभरीको पोलिटिक्स गर्नलाई चाहिँ दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ। एउटा चाहिँ तपाईँको त्यो व्यक्तिको चाहिँ योग्यता होइन, योग्य हुनुपर्छ, क्वालिफिकेसन चाहिँ is needed होइन। दोस्रो चाहिँ इमान पनि चाहियो नि त होइन। इन्टिग्रिटी नभएको मान्छे पोलिटिक्समा आउन सक्दैन होइन। त्यही भएर हरेक हिसाबले चाहिँ मलाई चाहिँ के लाग्ने होइन यो भएन, यति धेरै प्रब्लमहरू छ अहिले चाहिँ होइन देशमा चाहिँ यति धेरै। तपाईँको मेरै क्षेत्रको कुरा गर्नुहुन्छ भने अहिले सबैभन्दा ठुलो प्रब्लम भनेको 753वटै नगरपालिकामा सोलिड वेस्ट म्यानेजमेन्टको that's the biggest challenge होइन। अनि त्योसँग त्यो पनि गएर फेरि इकोनोमिक डेभलपमेन्टसँगै गएर जोडिएको छ होइन। क्लाइमेट चेन्जको यति ठुलो तपाईँको चाहिँ इम्प्याक्ट देखिरहेको छ होइन। अनि एग्रिकल्चरसँग जोडिएको छ, त्यसपछि युथ पलायनको कुराहरू, यी सबैलाई चाहिँ गर्नुपर्छ। अब यो भएन, अब मुखदर्शक चाहिँ नबनाऊ। अब र अर्को कुरा चाहिँ अब हामी चाहिँ इन्डिभिजुअल लेभलमा पनि हामी चाहिँ अब के अरे म चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब this is probably the best time for public service, किनभने अब मेरो चाहिँ परिवारको हिसाबले पनि I'm well setup होइन, भइसक्यो, आन्तरिक हिसाबले नै भइसक्यो, एक हिसाबले तपाईँको चाहिँ वेल एक्सपोजर पनि मिलिसक्यो।
एउटा व्यवस्थापन भयो आफ्नो आन्तरिक हिसाबले भनौँ न होइन।
अब चाहिँ जति समय छ अब चाहिँ देश र जनताको लागि दिनलाई चाहिँ म एकदमै तयार छु भन्ने चाहिँ इन्टरनल्ली पनि मेन्टल्ली पनि प्रिपेयर्ड भयो। र तपाईँ हामी जस्तो मान्छे वेल अवेर सिटिजनले चाहिँ देशले चाहेको बेलामा, देशले मागेको बेलामा चाहिँ हामीले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो पनि सबैभन्दा ठुलो फ्याक्टर थियो अहिलेको जुन यो जुन हामी जसरी चाहिँ म चाहिँ पोलिटिकल्ली चाहिँ जसरी चुनावी मैदानमा चाहिँ होमिएँ, त्यसमा चाहिँ त्यो पार्टले पनि धेरै ठुलो भूमिका चाहिँ खेल्यो
त्यसका लागि पुरानो भनिएका राजनीतिक शक्तिहरू पनि थियो होलान्, आरएसपी नै यहाँको रोजाइको विषय बन्नु चाहिँ रासोपा।
थियो। अब पुरानोकोतिर त धेरै उ नलाग्यो, उनीहरूले चाहिँ डेलिभरी गर्न सकेनन्, त्यही भएर चाहिँ रासोपा आयो भन्नु पऱ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नामै हेर्नु न, स्वतन्त्र, एक त जनतालाई पनि स्वतन्त्र बनाउने होइन, इन्डिपेन्डेन्टली थिङ्क गर्ने, इन्डिपेन्डेन्टली चाहिँ अपरेट गर्ने, तर एउटा चाहिँ सर्टेन प्लेटफर्ममा एउटा त्यो एस्पेक्ट। अनि दोस्रो चाहिँ तपाईँको जुन हाम्रो चाहिँ जुन त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन तपाईँले देख्नुहुन्छ लिडरसिपमा चाहिँ त्यहाँ सबैजना जुन अहिलेको मैले भनेको क्राइटेरिया छ कि सबैजना चाहिँ इन्डिपेन्डेन्टली चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ कम्तीमा पनि ऊ चाहिँ लेखकै किन नहोस् तर विज्ञ नै हो क्या। फर इक्जाम्पल होइन, जस्तो अब आज I'm talking as an engineer, as an economist होइन, हरेक क्षेत्रमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ उहाँले चाहिँ गर्नुभएको छ होइन। र देश बनाउने, तपाईँको पार्लियामेन्टमा बस चलाउने, तपाईँको राज्य सञ्चालन गर्ने भन्ने कुरो त धेरै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ मिलाएर गर्ने हो नि त। जस्तो पहिला चाहिँ हाम्रो के भयो त, पुरानो संस्कार के भयो त भन्दाखेरि धेरै जसो चाहिँ त्यही एउटा राजनैतिक फाइट, पोलिटिकल फाइट गरेर आउनुभएको होइन, धेरै मेजोरिटी चाहिँ होइन। अब त्यो नलेज चाहिँ is not enough for delivery. त्यही भएर अहिले चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको जुन हाम्रो चाहिँ पुल छ त्यो चाहिँ एकदम लोभ लाग्दो छ, त्यसमा म पनि पर्छु। अनि मलाई पनि के लाग्यो त भन्दाखेरि यो प्लेटफर्म भनेको चाहिँ साँच्चै कि राष्ट्रलाई, देशलाई, समाजलाई चाहिँ मुभ फरवर्ड गर्नलाई चाहिँ this is the best platform र त्यसरी नै चाहिँ त्यही भएर चाहिँ यसरी चाहिँ होमियो भन्नु पऱ्यो।
जस्तो रासोपामा निर्वाचित हुनुभएका धेरै सांसदहरूमध्ये तपाईँ एउटा हुनुहुन्छ र धेरै नागरिकहरूलाई के लाग्छ भने उहाँको पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो होला, कसरी पढ्नुभयो होला, अनि कहाँ गएर उहाँले उच्च शिक्षा अध्ययन गर्नुभयो होला भन्ने खालका जिज्ञासा हुन्छ।
हजुर हजुर हजुर
त्यो जिज्ञासा नै मेटाइदिनुहोस् न छोटकरीमा।
हुन्छ। अब एकदमै उ छ, तपाईँले एकदम राइट प्रश्न गर्नु। म चाहिँ गाउँमै जन्मेको है, म एकदम सामान्य परिवारमा जन्मेको मान्छे। म म्याग्दीमा जन्मेँ, मेरो पुर्ख्यौली चाहिँ म्याग्दी र बागलुङ दुइटै हो। हामी चाहिँ धेरै समयदेखि बागलुङको ऊ चाहिँ मेरो परिवारको चाहिँ बागलुङसँगको सम्बन्ध 500 वर्षभन्दा बढीको चाहिँ हाम्रो चाहिँ बागलुङ बजारमै जुन गुठी छ, बागलुङ कालिका भगवतीको म चाहिँ गुठियार पनि हो मेरो परिवार। त्यही गाउँमै जन्मेको, पढाइमा चाहिँ मेरो राम्रो थियो, अब्बल थिएँ होइन। त्यसपछि चाहिँ मलाई चाहिँ 11-12 सकेपछि चाहिँ अमेरिकामा छात्रवृत्तिमा चाहिँ पढ्ने चाहिँ अवसर प्राप्त भयो र म चाहिँ पढ्नलाई चाहिँ 2005मा म अमेरिकामा गएँ। अनि गएपछि पहिला चाहिँ मैले ब्याचलर्स चाहिँ इन्जिनियरिङ पढेँ, त्यसपछि मास्टर्स चाहिँ मैले तपाईँको इकोनोमिक डेभलपमेन्टमा चाहिँ
त्यो ब्याचलर चाहिँ केमिकल इन्जिनियरिङतिर तपाईँले ध्यान दिनुभयो होइन,
हजुर मैले हजुर हजुर केमिकल र बायोलोजिकल कम्बिनेसन भन्नु पऱ्यो।
बायोलोजी, त्यसमा किन चाख चाहिँ किन थियो त्यो विषयप्रति?
यस्तो थियो। अब त्यति बेला चाहिँ हाम्रो अब यस्तो छ, हाम्रो पालामा चाहिँ कि डाक्टर इन्जिनियर भन्ने थियो एउटा, त्यसले पनि गाइड गर्यो। र अर्को कुरा चाहिँ इन्जिनियरिङ गऱ्यो भने कम्तीमा पनि मेरो बुवाले भन्नुहुन्थ्यो, मेरो बुवा अहिले त स्वर्गीय भएर जानुभयो, उहाँले चाहिँ कम्तीमा पनि डाक्टर इन्जिनियर, डाक्टर भयो भने चाहिँ औषधि के अरे त्यो चेक गरेर पनि जीविकोपार्जन, इन्जिनियर भयो भने नक्सा कोर्ने भन्ने थियो त्यति बेला। म मेनली चाहिँ सिभिल इन्जिनियरिङको होला होइन। अनि मलाई पनि दिमागमा के थियो त भन्दाखेरि चाहिँ इन्जिनियरिङ गऱ्यो भने चाहिँ म चाहिँ कम्तीमा पनि आफै पनि गरी खान सक्छु भन्ने थियो, त्यहाँबाट गाइडेड भयो। अनि त्यसपछि चाहिँ इकोनोमिक डेभलपमेन्ट जुन मास्टर्स गर्ने बेलामा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ म सधैँ नेपाल नै फर्किने हो, मेरो चाहिँ पढ्न गए पनि म नेपालै फर्किने हो। त्यही भएर मेरो चाहिँ हरेक दिमाग, मेरो हरेक मैले सोच्ने भन्दा कुन चाहिँ पढ्यो भने, कुन चाहिँ प्रोजेक्ट गऱ्यो भने चाहिँ नेपाललाई काम लाग्छ त। इन्जिनियरिङ गरेँ, त्यसपछि त्यसले चाहिँ मलाई सिकाएको भने प्रब्लम सल्भिङ स्किल्सहरू जुन अब चाहिँ विधायिका हुँदाखेरि चाहिँ तपाईँको लेजिस्लेसन गर्ने बेलामा त्यसले धेरै सहयोग भूमिका खेल्छ। दोस्रो पाटो चाहिँ तपाईँको अब हामी त गरिब कन्ट्री हो नि त, अब गरिब कन्ट्रीमा चाहिँ छिट्टो द्रुत गतिको आर्थिक वृद्धि गर्नलाई त इकोनोमिक्स जान्नु पऱ्यो नि, त्यसमा पनि विशेष खालको चाहिँ इकोनोमिक डेभलपमेन्ट, त्यसपछि हो आर्थिक विकास कति छिटो गर्ने होइन।
इकोनोमिक्स विकास कसरी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन?
अनि त्यो भएपछि अनि मैले चाहिँ मेरो प्रोफेसरहरूसँग कुरा गरेपछि मलाई चाहिँ उहाँले चाहिँ पिएचडी गर्न जाने कि एमबिए गर्ने कि अथवा यो गर्ने, मलाई चाहिँ मेरो एकजना प्रोफेसरले चाहिँ होइन तिमी नेपाल जाने भनेको छौ भने तिमी चाहिँ इकोनोमिक डेभलपमेन्ट गर, इकोनोमिक्स एप्लाइड इकोनोमिक्स गर भन्नुभयो होइन।
त्यो प्रोफेसरको सल्लाह बमोजिम गर्नुभयो।
प्रोफेसरको सल्लाह पनि त्यसले चाहिँ धेरै ऊ रोल गर्यो, तर भित्रैबाट आएको, किनभने मलाई त नेपालै फर्किनु पर्ने थियो होइन।
ए
र म त लगभग पढ्ने बेलामा पनि अमेरिका पढ्दाखेरि पनि म 6 महिना 1 वर्षमा चाहिँ आइरहेको थिएँ। मेरो छात्रवृत्ति थियो, त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति सहज भयो पढ्नलाई चाहिँ। अनि मेरो चाहिँ सबै पढाइ नै कसरी चाहिँ म नेपालमा यसलाई अप्लाई गर्न सक्छु त भन्ने त्यो भएपछि अनि लक्किली चाहिँ मलाई साथ दियो सबै, तपाईँको घर परिवारले साथ दिनुभयो होइन, मौका मिल्यो, छात्रवृत्तिमा पढ्ने मौका मिल्यो। त्यसले गर्दाखेरि मलाई धेरै पढ्ने बेलामा धेरै तपाईँको चाहिँ फाइनेन्सियल बर्डन पनि परेन। अनि पढाइ सक्ने, मैले मास्टर सकेँ, मास्टर सक्ने बित्तिकै सक्दा सक्दै म चाहिँ नेपाल फर्किहालेँ।
तपाईँ 2017मा फर्किनुभयो?
होइन, म 17 होइन, म त अर्ली 14मा।
ए 14।
अर्ली 14मा म त कति लगभग 9-10 वर्ष जति बसेर
ए ए करिब भनेपछि तपाईँ त 12 वर्ष अगाडि नै नेपाल आउनुभयो होइन?
12 वर्ष भयो नेपाल आएको, मेरो नेपाल आएको।
अनि यो बिचमा तपाईँ जुन उच्च शिक्षा अध्ययन गरेर आइसके पश्चात तपाईँले यहाँ कसरी आफ्नो सेटलमेन्ट होइन तय गर्नुभयो?
म चाहिँ स्टार्टिङमा म चाहिँ सुरुमै म अमेरिका हुँदाहुँदै नै हाम्रो एउटा प्रोजेक्ट सुरु भएको थियो।
ए
नेपालमा first time franchise model create गरेको चाहिँ मैले हो।
ए
बाजेको सेकुवाको ब्रान्डलाई चाहिँ फर्स्ट टाइम नेपालमा नेपाली ब्रान्ड, अहिले त ग्लोबल गइसक्यो त्यो ब्रान्ड चाहिँ होइन। त्यसको चाहिँ म चाहिँ त्यति बेला हाम्रो चाहिँ एउटा चाहिँ ऊ पनि थियो, एन्टिटी, जोइन्ट एन्टिटी पनि थियो।
तपाईँ म्यानेजर हुनुहुन्थ्यो त्यतिखेर होइन?
अनि म सिइओ भएर पनि त्यहाँ उ गरेँ, मतलब 2.5-3 वर्ष जति भन्नु पऱ्यो। तर मेन म्यान्डेट चाहिँ फ्रेन्चाइज डेभलप गर्ने अनि त्यसलाई चाहिँ तपाईँको रोल आउट गर्ने, रोल आउट गरेर त्यो अहिले जति पनि नेपालमा अरू त्यसको आउटलेट त्यति मात्रै नभएर अरू ब्रान्डहरू जस्तो अब जाभा भयो, धेरै छ नि, त्यो कन्सेप्ट चाहिँ त्यहीँबाट नै सुरु भयो।
ए नाइस। आउटलेट छन् त्यसको होइन? जाभा हिमा त्यो बाजेको सेकुवाकरणबाट सुरु भयो, त्यसको लिड तपाईँले गर्नुभयो
लिड त्यो फ्रेन्चाइजको चाहिँ मैले सुरु गरेको। नेपालमा फ्रेन्चाइजिङ भन्ने कन्सेप्ट चाहिँ नेपाली ब्रान्डको भनिरहेको छु मैले, त्यो चाहिँ म नै हो पाइनियर चाहिँ, त्यसरी बुझ्नु पऱ्यो।
नेपाली ब्रान्डको? एक्ज्याक्टली। ए ए त्यतिखेरको त्यो कसरी स्टार्ट गर्नुभयो, के सोच्नुभयो तपाईँले?
यस्तो थियो। अब जस्तो विदेशमा त तपाईँको अब यो स्टारबक्स, म्याकडोनल्ड्स यिनीहरू भनेको त देखिराखेकै हो होइन। त्यहाँ चाहिँ एउटा आइडिया हुन्छ, त्यसलाई स्केल गर्ने भन्ने हुन्छ नि त बिजनेसमा चाहिँ होइन। तर नेपालमा चाहिँ जति पनि ब्रान्डहरू थिए तिनीहरू चाहिँ खासै स्केल हुन पाएको थिएन। त्यसको धेरै कारणहरू छ। एक त तपाईँको सिस्टम प्रोसेस नबनाउने, त्यहाँ पनि चाहियो नि प्रक्रियाहरू छ, सिस्टम चाहियो नि त, त्यो नबन्ने। अनि अर्को कुरा चाहिँ स्केल गर्नलाई चाहिँ सर्टेन खालको चाहिँ विज्ञता पनि चाहियो नि त। तर मैले चाहिँ त्यो फ्रेन्चाइजको स्केल गर्ने पढेको चाहिँ होइन, फेरि म त कम्प्लिटली म त इन्जिनियरिङ पढेको, त्यसपछि तपाईँको चाहिँ इकोनोमिक्स गरेको होइन। तर होइन, यो त यस्तो यस्तो नेपालको त्यति बेला मैले जोइन गर्दाखेरि 37-40 वर्ष भइसक्यो ब्रान्ड, एकदम पपुलर ब्रान्ड। यसलाई चाहिँ स्केल गर्न सक्यौँ भने त यो त 40, 50, 100वटा बन्न सक्छ नि त। अनि त्यो गरेपछि फेरि अर्कोले नै गर्छ, हामीले गरेपछि हिमालयन जावाले सुरु गर्यो, अनि अर्कोले सुरु गर्यो, अर्कोले सुरु गर्यो, गर्दाखेरि त्यसले चाहिँ के गर्यो त भन्दाखेरि अरूले इजिली कपी गर्न पायो नि त। अनि मेरो चाहिँ त्यही नै थियो मोटिभेसन चाहिँ, सुरुवात गरौँ, सक्सेसफुल्ली त्यसलाई चाहिँ टेस्ट रन गरौँ, त्यसपछि त अरूले गरिहाल्छ नि, त्यही नै हो अहिले पनि मेरो चाहिँ। अनि त्यो भइसकेपछि म चाहिँ फेरि वेस्ट म्यानेजमेन्टमा गएँ होइन। अग्नि भेन्चर्स भन्ने हामीले चाहिँ कति 17-18बाट सुरु गऱ्यौँ त्यो चाहिँ। अनि अग्नि भेन्चर्सको साइडमा पनि हाम्रो अर्को 4-5वटा भर्टिकल्सहरू छ, एन्टिटीहरू नै छ होइन। कुनैले चाहिँ तपाईँको यो कर्पोरेटसँग जोडिएर गर्छ होइन। हामीले चाहिँ 2019देखि 24सम्म चाहिँ कन्सिस्टेन्टली चाहिँ नेपाल आर्मीसँग चाहिँ सफा हिमाल कार्यक्रम पनि गऱ्यौँ। हामीले चाहिँ लगभग त्यो दौरानमा 120 टनभन्दा बढी चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालबाट चाहिँ तपाईँको त्यहाँ थुप्रेर बसेको फोहोरलाई चाहिँ रिकभर गरेर त्यसपछि रिसाइकल गर्यो। त्यसमा चाहिँ ठुलो एफोर्ट हो यो नेपाल आर्मी प्लस तपाईँको चाहिँ नेपाल सरकारको वन मन्त्रालयको। गर्दाखेरि मैले चाहिँ कस्तो गर्ने भने कुनै पनि सेक्टरमा हात हाल्यो भने पहिला त्यसको सिस्टम प्रोसेस बनाउने, सजिलो बनाइदिने, अनि त्यसपछि चाहिँ ह्यान्डओभर गर्ने हो, त्यसपछि अरूले चलाउँछ, कपी गर्छ होइन। जस्तो हामीले चाहिँ प्लास्टिकको कुरा गर्दाखेरि जुन प्लास्टिकमा पनि मैले त ठ्याक्कै फ्रेन्चाइजिङ जस्तै मोडल बनाएको थिएँ, जस्तो इजिली तपाईँको चाहिँ सानसानो तपाईँको चाहिँ यो के अरे सेन्टरहरू चलाउन मिल्ने। अनि त्यो सुरु गरेपछि चाहिँ काठमाडौँमा चाहिँ अब अहिले चाहिँ कतिपय केसमा स्पेसली यो पानीको बोतलवाला उसमा त अहिले चाहिँ यति यस्तो पनि भएको छ कि अहिले चाहिँ त्यो बोतल चाहिँ लगभग भेट्दैन क्या, किनभने त्यसको त भ्यालु थियो, तर त्यो चाहिँ प्रोसेस हुने चाहिँ सिस्टम बनाएको थिएन। त्यसरी नै चाहिँ गऱ्यो भन्नु
अहिले त्यो प्रोसेस बनिसके पछाडि चाहिँ यसले उपत्यकालाई मात्रै फाइदा भएको छ कि जस्तो तपाईँहरूले?
अनि यो देशैभरि अहिले त देशैभरि छ यो। अब प्लास्टिकमा त रिसाइकलेबल प्लास्टिक्समा त नेपालमा लगभग राम्रो ऊ भएको छ। हामीले रिसेन्टली तपाईँको यो नोभेम्बरमा एउटा ठुलो स्टडी पनि गऱ्यौँ, त्यो पोलिसी मेकिङसँग पनि जोडिन्छ, पछि पनि कुरा गरौँला। नेपालकै मेरो कम्पनीले चाहिँ नेपाल सरकारलाई नै वन मन्त्रालयलाई चाहिँ टेक्निकल एसिस्टेन्स हामीले प्रोभाइड गरेका थियौँ। हामी चाहिँ ग्लोबल्ली नै सिलेक्टेड भएको। त्यसले चाहिँ देशभरिमै नेपालमा फर्स्ट टाइम चाहिँ यो प्लास्टिक जन्य फोहोरको चाहिँ इन्भेन्ट्री कति छ त हाम्रो देशमा चाहिँ आजको दिनमा चाहिँ कति प्लास्टिक छ त भनेर हामीले चाहिँ त्यो स्टडी गरेको। कति भने तपाईँको 3,54,000 कि 52,000 टन प्लास्टिकको चाहिँ फोहोर छ।
त त्यति फोहोर छ भन्ने निष्कर्ष, अध्ययनको निष्कर्ष
त्यो चाहिँ हाम्रो अध्ययन। हामीले त्यो गर्नलाई चाहिँ हामीले 57वटा चाहिँ नगरपालिकामा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि त्यसको पनि विधि छ, एउटा बेजल कन्भेन्सन टुलबाट गरेको। यस्तै यस्तै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसलाई कहाँ लगेर जोड्न खोजेको भन्दाखेरि अब अहिले हेर्दाखेरि चाहिँ प्लास्टिकको उसमा चाहिँ अझै पनि काठमाडौँ बाहिर गयो भने चाहिँ अझै पनि व्यथितिहरू त छ, जलाउँछन्, तपाईँको खोलामा फाल्छन्, छ छ छ छ छ छ छ छ छ त्यो धेरै समस्या छ त्यो हो।
अझै अझै छ। तपाईँको पूर्वतिर हेऱ्यो भने त्यो धरान र इटहरीको त्यो बिचको जङ्गलमा, चारकोठी जङ्गलमा होइन, त्यो एरियाहरूमा प्राय खोलामा होइन, त्यो पानीको मुहानको नजिक, नदी, जङ्गलको छेउमा फोहोर जलाइन्छ क्या,
84% तपाईँको हाम्रो अध्ययनले के देखायो भने 84% जति लोकल गभर्मेन्टले चाहिँ फोहोर व्यवस्थापन हजुरले भने जस्तै गरेर गरिरहेका छन्, कि खोलाको किनारमा कि जङ्गलको बिचमा।
पोखरी।
त्यो चाहिँ एकदमै गलत हो।
गलत।
अब त्यो पोलिसी बन्द छ। त्यो यो किन पोलिटिक्समा जाने भन्नेको मोटिभेसन पनि यस्ता यस्ता समस्याहरू पनि हो क्या। यो त गर्न नआउने चिज हो, तर बुझेको मान्छे गयो भने त्यसले तुरन्त गरिदिइहाल्छ नि। एउटा तपाईँको चाहिँ एउटा एक सेन्टेन्सले, एउटा चाहिँ एउटा कमाले, तपाईँको फुल स्टपले चाहिँ यो सल्भ हुने चिज हो नि त। मोटिभेसन त्यो पनि थियो कि।
अब मेरो अब मुख्य विषयवस्तुतर्फ आएँ, हामी आधा आधी समय गइसक्यौँ।
हजुर हजुर
अब तपाईँ जुन क्षेत्रमा तपाईँले भन्नुभयो फोहोर व्यवस्थापन, त्यसै गरी होइन आर्थिक विकासको सेक्टरमा मेरो ज्ञान छ।
हजुर, आर्थिक विकास, हजुर
अब तपाईँ विधायकको रूपमा संसदमा गइसके पछाडि तपाईँको भूमिका के हुन्छ यो 5 वर्ष होइन? एउटा एक्सपर्टको रूपमा नागरिकहरूले एउटा सांसद पाएका छन्, नागरिकलाई अनुभूत हुने खालका काममा तपाईँको के कस्तो इफोर्ट हुन्छ?
हजुर। Thank you तपाईँलाई यो प्रश्नको लागि पनि। अब मलाई चाहिँ बागलुङ क्षेत्र नम्बर 1बाट जनताले दिएको म्यान्डेट भनेको चाहिँ एउटा प्रभावकारी लेजिस्लेटर, प्रभावकारी तपाईँको कानुन निर्माता, विधायक बनेर जाऊ भनेर दिएको म्यान्डेट हो। त्यही भएर मेरो प्राइमेरी फोकस पनि त्यही नै हो। मैले चाहिँ तपाईँको प्रभावकारी तरिकाले चाहिँ तपाईँको चाहिँ नीति निर्माण गर्ने, कानुनहरू बनाउने होइन, त्यो हो। र त्यसको लागि चाहिँ अब प्रायोरिटी एरियाजहरू त भइहाल्छ, जुन तपाईँले जुन किन हामी यहाँ जोडिया छौँ भन्दाखेरि पनि एउटा सर्टेन विज्ञताको हिसाबले अब यसमा चाहिँ मेरो चाहिँ बढी फोकस हुने, बढी मलाई चाहिँ एकदमै भित्रबाट चाहिँ हामीले गर्नुपर्छ, जहाँ चाहिँ हाम्रो राज्यले सरकारले विज्ञता पुगेको छैन भन्ने उसमा चाहिँ अफकोर्स तपाईँको चाहिँ यो वेस्टका त कुराहरू त आइहाल्छ। 753वटै उसमा चाहिँ अहिले हेऱ्यो भने चाहिँ अहिले धेरै ठुलो समस्या छ। इभन हामीले काठमाडौँ जस्तो सुविधा सम्पन्न महानगरमा पनि सोलिड वेस्ट म्यानेजमेन्टको चाहिँ बिगेस्ट च्यालेन्ज छ र अरू ठाउँमा गएर हेऱ्यो भने पनि त्यही नै छ। अब यसलाई चाहिँ हामीले इन्टिग्रेटेड तरिकाले यो सोलिड वेस्ट म्यानेजमेन्ट चाहिँ तपाईँको directly income generation, job creation र ग्रिन इकोनोमीसँग जोडिएको छ। यो चाहिँ वेस्ट भनेको वेस्ट होइन क्या, यो एक्चुअल रिसोर्स हो।
एक्ज्याक्टली, त्यसलाई चाहिँ फोहोरबाट मोहर बनाउन सकिन्छ भन्ने त नारै छ नि त होइन?
यो रिसोर्स मोर होइन, मोर होइन, अझ म त के भन्छु मोर होइन, किनभने हाम्रो त एक्सपोर्ट गर्न सकिन्छ क्या, त्यो गऱ्यो भने त डलर आउँछ।
एक्ज्याक्टली।
तपाईँको यति ठुलो इकोनोमी हो कि यो वेस्ट इकोनोमी धेरै ठुलो इकोनोमी हो,
तर फोहोरलाई हामीले समस्याको रूपमा मात्रै बुझ्यौँ क्या र बुझायौँ भने क्या हामीलाई क्या यसमा अवसर छ, यसमा होइन छ भन्ने हामीले बुझ्दै बुझेनौँ।
समस्या हो, त्यो समस्या होइन। छ तपाईँको धेरै ठुलो हाम्रो जिडिपीमा यसले ठुलो कन्ट्रिब्युसन गर्न सक्छ। अब अध्ययन गर्छौँ, हामी पनि गर्छौँ, अब सरकारले पनि गर्ला, हामी त्यो ठाउँमा पुगिसक्यो भनौँ न। यो वेस्ट इकोनोमी यसलाई चाहिँ ग्रिन इकोनोमीसँग जोड्नुपर्छ। ग्रिन इकोनोमी भनेको हाम्रो नेपालको फ्युचर हो। अब चाहिँ ग्रिन भन्ने बित्तिकै वेस्ट मात्रै नजोड्नु न, agriculture is also green economy, तपाईँको ऊर्जा पनि ग्रिन इकोनोमी हो।
exactly,
तर किनभने ऊर्जासँग आधारित इन्डस्ट्रीहरू सेटअप गर्ने हो नि त हामीले चाहिँ, ऊर्जासँग आधारित हामीले इकोनोमिक बेसहरू बनाउने हो नि त। त्यो भएको हुनाले अनि सबभन्दा ठुलो च्यालेन्ज भनेको त अहिले त क्लाइमेट चेन्ज हो नि त। हामी जस्तो कन्ट्रीले चाहिँ क्लाइमेट चेन्जको कारण चाहिँ के इम्प्याक्ट पर्छ पनि थाहा छैन होइन, देखिन त थालिसकेको छ, कुन स्केलको जाने हो थाहा छैन, र हामी चाहिँ तयार छौँ त,
सबभन्दा बढी प्रभाव त हामीलाई पर्छ। हाम्रा 8000 मिटरभन्दा माथिको उचाइका हिमालहरू हामीसँग छन्।
हामीलाई पर्छ हो। मेरो चाहिँ जोरदार तपाईँको चाहिँ लेजिस्लेसन चाहिँ त्यतातिर बढी फोकस हुन्छ, अनि त्यसकै एराउन्डमा चाहिँ तपाईँको यो इकोनोमिक ग्रोथ, किनभने हामी जबसम्म चाहिँ हामी धनी बन्दैनौँ, हामी चाहिँ जबसम्म चाहिँ नेपालीहरूको चाहिँ जीवनस्तर चाहिँ अगाडि बढ्दैन, कम्तीमा 4000 5000 डलर चाहिँ प्रति व्यक्ति आय हामीले चाहिँ छिटोभन्दा छिटो 5 वर्ष 7 वर्ष कति वर्ष हुन्छ छिटो गर्नुपर्छ, त्यो गर्न सक्दैनौँ, तबसम्म हाम्रो चाहिँ आत्मसम्मान पनि बढ्दैन र देशले पनि अगाडि पनि बढ्दैन र जनताको फ्रस्ट्रेसनको लेभल पनि घट्ने होइन, झन् बढ्दै जान्छ। त्यो गर्न सकिन्छ, त्यस्तो गाह्रो केही पनि छैन।
जस्तो आजको दिनमा तपाईँले यो सुधार गर्नुपर्छ नीतिगत तहमा भन्ने विषयहरू फोहोर व्यवस्थापनको पार्टमा मात्रै कुरा गर्दाखेरि चाहिँ हाम्रो प्राथमिकीकरण चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ? आजको दिनमा काठमाडौँमा फोहोर व्यवस्थापन हिजोको दिनमा भन्दा आज केही व्यवस्थित भएको छ, अझै योभन्दा बढी व्यवस्थित हुनुपर्ने आवश्यकता रहेको देखिन्छ होइन?
छ छ छ छ हजुर,
तपाईँ र म कुरा गरेकै समयको कुरा गर्ने हो भने आजको दिनमा इटहरी उपमहानगरपालिका जो पूर्वको बढी जनघनत्व भएको सहरमा एकदमै ठुलो फोहोरको विकराल समस्या भएको छ, त्यहाँको जो फोहोर जिम्मेवारी लिने कम्पनीले अहिले हात उठाउनु भएको छ होइन, अस्तव्यस्त फोहोर छ, धरानमै फोहोर व्यवस्थापन गर्नलाई चुनौती भएको छ, चार कोसे झाडीमा आज फोहोर ल्याएर जलाइन्छ होइन।
छ छ मलाई थाहा छ हजुर, हो हो, छ छ छ छ छ छ हो हो
अब हामीले प्राथमिकीकरण चाहिँ सहर बढ्दा अवस्थामा छन्, तिनीहरूको फोहोर व्यवस्थापन घट्दो अवस्थामा छ, यसलाई चाहिँ नीतिगत तहमा यी सुधार गर्नुपर्छ र स्टार्टिङ प्राथमिकीकरण भनिन्छ नि होइन, पहिलो चरणमा यो गर्नुपर्छ, दोस्रो चरणमा यो र अल्टिमेटली हामीले यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ के के छन्?
छ हो। तपाईँको चाहिँ फोहोर व्यवस्थापनको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो समस्या अहिले के छ भने यो ल्यान्ड एक्विजिसनको देखिरहेको छ कि, किन अनि त्यसमा फेरि मल्टिपल एजेन्सीहरू छ, जस्तो तपाईँको चाहिँ कोही तपाईँको सहरी विकासले हेर्छ, कोही चाहिँ तपाईँको लोकल गभर्मेन्टले दिएको छ होइन। त्यही भएर हामीले चाहिँ एउटा सिङ्गल नोडल पोइन्ट बनाउने कि, जस्तो यो फोहोरसँग वेस्ट म्यानेजमेन्टसँग रिलेटेडलाई चाहिँ सिङ्गल पोइन्ट बनाएर चाहिँ त्यसले चाहिँ जस्तो अब तपाईँले कुरा गरिहाल्नुभयो, जस्तो म चाहिँ जनकपुर र मैले महोत्तरी दुइटाको अध्ययन गऱ्यौँ हामीले चाहिँ होइन। महोत्तरीमा चाहिँ टन्नै जग्गा छ होइन, तर रिसोर्स छैन त्यहाँ चाहिँ। जनकपुरसँग चाहिँ रिसोर्स छ उपमहानगरपालिका, तर तपाईँको चाहिँ त्यहाँ फेरि जग्गा छैन, सबै गुठीको जग्गा छ। भनेपछि तपाईँको चाहिँ के छ त सबभन्दा ठुलो समस्या स्पेस। स्पेस हामीले सहजीकरण गरिदिइहाल्नुपर्छ होइन। स्पेस भयो भने लर थुपार्न, लर म्यानेजमेन्ट गर्नलाई त स्पेस चाहियो नि त होइन त्यो। अनि दोस्रो चाहिँ तपाईँको चाहिँ बिहेभियरल कुराहरू छ होइन, किनभने यो त हामीले जति सेग्रिगेट गर्न सक्यो, सेग्रिगेट जति बढी गर्न सक्यो त्यो चाहिँ रिसोर्स हो।
त्यो त भान्साबाटै सुरु गर्नु पर्यो।
सेग्रिगेट हो, it has to start from the त्यो, त्यसमा चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ लोकल गभर्मेन्ट स्टेटको चाहिँ आउँछ।
एक्ज्याक्टली किचन
अनि तेस्रो चाहिँ रिसोर्सेसहरू पनि दिनुपर्छ। जस्तो अहिले के छ, संविधानले के भन्छ, लोकल गभर्मेन्टले दिएको छ, तर लोकल गभर्मेन्टले चाहिँ बिचरा तपाईँले देख्नुभयो भने कसरी उनीहरू सञ्चालन गरेछ। सबभन्दा इल इक्विप्ड इल रिसोर्स चाहिँ लोकल गभर्मेन्टसँग छ, तर सबैभन्दा ठुलो जिम्मेवारी उनीहरूलाई दिइएको छ। त्यसलाई पनि हामीले चाहिँ पुनरावलोकन गर्नुपर्छ, कसरी चाहिँ तपाईँको यो सङ्घीय र त्यसको बिचमा चाहिँ। र चौथो कुरा चाहिँ के त भन्दाखेरि चाहिँ टेक्नोलोजी ट्रान्सफरको, यो वेस्ट म्यानेजमेन्टको टेक्नोलोजी ट्रान्सफर चाहिँ इजिली गर्न सकिन्छ होइन। र हामीले चाहिँ अब त्यही इन्डियामै हेऱ्यो भने इन्डियामा पनि व्यवस्थित तरिकाले धेरै सिटीहरूमा भएको छ, चाइनामा राम्रोसँग भएको छ, तर थाइल्यान्डतिर गयो भने छ। बेस्ट प्र्याक्टिसलाई हामीले इजिली एडप्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने राज्यले चाहिँ इन्सेन्टिभ्सहरू चाहिँ राम्रोसँग चाहिँ दिनु पऱ्यो क्या। जस्तो अहिले के छ भने फोहोरमा काम गर्ने मान्छेलाई चाहिँ हेको दृष्टिकोणले हेर्ने, जस्तो म जस्तो मान्छेलाई पनि ए होइन कहाँ भन्छन् होइन, किनभने हामीले त होइन यो त सबभन्दा बिगेस्ट च्यालेन्ज यही हो, सबभन्दा बिगेस्ट च्यालेन्जलाई हामीले सल्भ गरौँ होइन।
यो त फोहोरमा काम गर्नै पर्छ भन्ने हिसाबले
के अरे हामीले पढ्ने बेलामा चाहिँ र भन्थ्यो क्या फेल फास्ट फेल चिप भन्छ क्या होइन, अनि डेथ थ्रेट्स भन्छ क्या, डेथ थ्रेट्स त्यो भनेको के त भन्दाखेरि सबभन्दा ठुलो च्यालेन्ज जुन छ त्यसलाई सबभन्दा पहिला सल्भ गर क्या, अरू त सजिलो त बिस्तारै गर्न सकिन्छ नि। जुन लेभलमा चाहिँ हाम्रो चाहिँ अर्बन ग्रोथ भइरहेको छ, सबभन्दा बिगेस्ट च्यालेन्ज भनेको त वेस्ट म्यानेजमेन्ट हो।
वेस्ट म्यानेजमेन्ट हो,
अनि वेस्ट चाहिँ जेनेरेट चाहिँ सबैले गर्ने, तर कसैले पनि not in my backyard भन्ने कि कसैले पनि मेरो आसपासमा चाहिँ नगर भन्ने छैन। त नीतिगत उसमा चाहिँ हामीले स्पेस तुरन्तै रिसोर्स दिनु पऱ्यो, टेक्नोलोजीमा सपोर्ट गरिदिनु पऱ्यो, ट्रान्सफरमा चाहिँ टेक्नोलोजी ट्रान्सफर चाहिँ बाहिरबाट ल्याउने नै हो। र धेरै चाहिँ तपाईँको यो ठुला ठुला कन्क्रिटका स्ट्रक्चरहरू त्यस्तो गर्नु पनि पर्दैन होइन। नेपालमा जुन हाम्रो स्टडीले देखाएर चाहिँ हाम्रो फोहोरहरू भनेको इजिली म्यानेज गर्ने खालको, किनभने ह्याजर्डस फोहोर अझै पनि हाम्रो हाउसहोल्डबाट निस्किसकेको छैन कि विदेशमा जस्तो। धेरै चाहिँ अर्ग्यानिक छ, अर्ग्यानिक भनेपछि तपाईँको मलहरू बनाउन मिलिहाल्छ, नन अर्ग्यानिक भनेको रिसाइकल भइहाल्छ, त्यो गर्न सकिन्छ, यो त्यस्तो नै छैन।
मल बनाउँछ,
तर 700 जे गरिदिन्छ हामीले 753वटालाई नै सोचेर चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो, मोडल त त्यही नै बनाउनुपर्छ।
त्यो मोडालिटी चाहिँ त्यही हिसाबले बनाउनु पऱ्यो होइन।
हजुर
जस्तो अब अलिकति आर्थिक विकासको विषयमा कुराकानी गरौँ, हामी एकदम अन्तिम समयमा आएछौँ होइन।
हजुर
अब तपाईँको एक्सपर्टिजको थ्रुबाट चाहिँ यो मुलुकको आर्थिक विकासमा टेवा पुग्ने गरेको यो काम चाहिँ म यहाँ गर्न सक्छु, यसका लागि म तयार छु भन्ने आधार के छ?
एकदमै मैले चाहिँ अघि पनि भनिहालेँ, अब हाम्रो चाहिँ जसले जे भने पनि हाम्रो चाहिँ आधार भनेको चाहिँ हाम्रो इकोनोमिक ग्रोथको आधार भनेको चाहिँ ग्रिन इकोनोमी नै हो। ग्रिन इकोनोमी चाहिँ हाम्रो एग्रिकल्चरबाट नै सुरु गर्ने हो। तर एग्रिकल्चर भन्ने बित्तिकै के छ, अहिले सबभन्दा ठुलो समस्या चाहिँ पानीको देखिरहेको छ होइन, खानेपानीको पनि समस्या छ, त्यसपछि सिँचाइ होइन। तर हामीले के भन्छ कम हामी चाहिँ एकीकृत तपाईँको चाहिँ कृषि नीति ल्याएर त्यसले चाहिँ एग्रिकल्चर पनि गर्छ, त्यसले पानीको पनि व्यवस्थापन गर्छ, स्रोत खोज्छ, व्यवस्थापन गर्छ, त्यसपछि तपाईँको त एग्रिकल्चरको प्रोडक्सन भइसकेकोलाई चाहिँ तपाईँको बजार व्यवस्थापन गर्छ, हरेक लोकल ठाउँमा जहाँ जहाँ पकेट एरिया छ पकेट एरिया घोषणा गर्छ। अनि त्यहाँ चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ के अरे टेक्नोलोजी दिनु पऱ्यो, के अरे प्राविधिक सहयोग दिनु पऱ्यो, त्यसपछि मल बिउ बिजन, त्यो हामीले चाहिँ एग्रिकल्चरबाट हामीले चाहिँ धेरै ठुलो इजिली फड्को मार्न सक्छ, किन एग्रिकल्चरको चाहिँ एग्रिकल्चर प्रड्युसको चाहिँ लाइफ साइकल लामो हुँदैन कि। त्यसपछि टुरिज्म हो, टुरिज्म भन्दा चाहिँ सर्भिस राम्रो हुनु पऱ्यो नि त, इन्फ्रास्ट्रक्चर राम्रो बनाउनु पऱ्यो होइन, देशकै प्याकेजिङ राम्रोसँग गर्नु पऱ्यो, नेपालकै राम्रोसँग ब्रान्डिङ गर्नु पऱ्यो। र बागलुङको कुरामा त मैले के भन्छ ब्रान्ड बागलुङ चाहिँ मेरो फर्स्ट प्रायोरिटी छ। बागलुङको आसमा चाहिँ बागलुङलाई चाहिँ मैले पनि उसमा भनेको छु, आध्यात्मिक ज्ञान र पर्यटनको चाहिँ देशकै राजधानी बनाउने भनेको छु। यस्तै गर्नु पऱ्यो क्या सबै ठाउँमा चाहिँ होइन। त्यो त्यसपछि तपाईँको वन पैदावार, वन पैदावारमा हामीले चाहिँ अहिले चाहिँ अरबौँ अरबौँ रुपियाँको चाहिँ रुख चाहिँ के अरे काठ चाहिँ हामीले बाहिरबाट चाहिँ इम्पोर्ट गरिरहेको छौँ। गाउँमा गयो भने तपाईँको सब कुहेर बसिरहेको छ। त्यो तुरुन्तै गरिहाल्छ, कहाँ अड्किएको छ त्यो त मेरो नम्बर 1 प्रायोरिटी छ त्यसमा चाहिँ।
हो, अहिले वन कार्यालयहरूमा धेरै हरेक नेपालको वन कार्यालयहरूमा त्यो काठ चाहिँ कुहिएर बसेको छ होइन?
हो, कुहेर बसिरहेको छ।
कहाँ हाम्रो कानुनको अभाव कहाँ रह्यो?
त्यो त तुरन्तै त्यहाँ कहाँनिर नीतिले रोकेको छ त्यो डे वानमा हाम्रो सरकारको चाहिँ नम्बर 1 प्रायोरिटी नै त्यही हुन्छ होइन, वन पैदावार। त्यसपछि तपाईँको चाहिँ अलिकति उसमा चाहिँ हाम्रो घोषणापत्रमा पनि आइसकेको छ तपाईँको IT enable services, जस्तो 10 वर्षमा चाहिँ $1.5 बिलियन एक्सपोर्टलाई चाहिँ $30 बिलियन बनाउने भनेको छ। त्यो त्यस्तो गाह्रो चिज होइन, किनभने अहिले चाहिँ नेपालमा बसेर पनि विश्वसँग जोडिएर चाहिँ हामीले चाहिँ इकोनोमी, विश्वको वर्ल्डको इकोनोमी जोड्न सकिन्छ, त्यो कनेक्टेड हुन सकिन्छ, त्यो भयो। त्यसपछि अलिकति हामीले हेर्ने भनेको चाहिँ हाम्रो चाहिँ जस्तो मेरो केसमा बागलुङको केसमा भन्दाखेरि जुन कालीगण्डकी कोरिडोर छ होइन, कालीगण्डकी सभ्यता र कालीगण्डकी कोरिडोर, त्यसले चाहिँ धेरै ठुलो तपाईँको चाहिँ आर्थिक सम्भावनाको ढोकाहरू खोल्न सक्छ। त्यसमा चाहिँ इजिली गर्न सक्ने भने लाइट म्यानुफ्याक्चरिङ बेसेसहरू छ, हाम्रो ओपन स्पेस छ, बलेवामा छ, बागलुङको अरू क्षेत्र, यता तपाईँको अरू ठाउँमा पनि गयो भने चाहिँ हामीले चाहिँ एसेम्ब्ली प्लान्टहरू होइन बाहिरबाट ल्याएर एसेम्ब्ली गर्ने र नेपालका प्रडक्टलाई पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ प्याकेजिङ म्यानुफ्याक्चरिङ गरेर एक्सपोर्ट गर्ने होइन, यिनै हुन् गर्ने चाहिँ धेरै गाह्रो चिज होइन क्या। मेन चाहिँ स्थिति हुनु पऱ्यो, स्टेबल गभर्मेन्ट हुनु पऱ्यो, गुड गभर्नेन्स हुनु पऱ्यो, स्टेबल गभर्मेन्ट, गुड गभर्नेन्स, अनि त्यसपछि चाहिँ नीतिगत स्टेबिलिटी। अब त 5 वर्षको लागि त ढुक्क छ नि त, हामीसँग त दुई तिहाईको सरकार छ लगभग होइन,
एक्ज्याक्ट, बिचमा के होला भन्ने छैन, सुविधाजनक तपाईँहरूलाई सिट छ।
होइन अब त अब छ, अब त्यो छ। अनि अर्को चाहिँ हामी चाहिँ फेरि गुड पोलिटिकल कल्चरबाट आएको छौँ, हामी चाहिँ त्यो लडाइँ गर्ने झगडा गर्ने त्यस्तो होइन, हाम्रो इस्युमा चाहिँ व्यापक छलफल हुन्छ होइन, नत्र भने हामी चाहिँ व्यक्तिगत लेभलमा झर्ने उनै छैन होइन। अब 5 वर्ष चाहिँ एकदम फोकस भएर हाम्रो घोषणापत्र पनि भनिसके के अरे लेखिसकेको छ, हामीले चाहिँ नेपाली जनताको चाहिँ आर्थिक वृद्धि, जीवनस्तर भनौँ न, पर क्यापिटल इन्कम चाहिँ कम देन $3,000 भन्दा माथिको $100 बिलियन $100 बिलियन गर्न सकिन्छ, त्यस्तो होइन।
5 वर्षमा 100 खर्बको इकोनोमी बनाउने।
किनभने हाम्रो बेस त हामी धेरै लो ह्याङ्गिङ फ्रुट्सहरू छ क्या, इकोनोमिक्समा भन्छ लो ह्याङ्गिङ फ्रुट्स, त्यसलाई त टिप्नु पऱ्यो नि त, त्यो छिटोभन्दा छिटो टिप्नु, त्यसलाई चाहिँ कुहिन दिनु भएन, झर्न दिनु भएन भन्ने हो।
एक्ज्याक्टली,
हजुर,
रिसोर्सहरू कहाँ कहाँ लुपहोल भएका छन् ती रिसोर्सहरूलाई चाहिँ होइन,
रिसोर्सेसहरू गुड त्यो चाहिँ गुड गभर्नेन्सबाट, किनभने अब टेक्नोलोजीलाई युज गर्ने, टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ इन्टिग्रेट गर्न सक्यौँ भने तपाईँको करप्सनहरू सबै उ गरिहाल्छ, त्यो घट्छ। अनि हामी आफैमा इमान इन्टिग्रिटी भएको पोलिटिसियनहरू आइयो भने त्यो नजाने गाउँको बाटै नसोध्ने, हामी त्यो अर्कोतिर जाँदै जाँदैनौँ। र हामी त सबैजना यङ छौँ नि त, हाम्रो क्षेत्रमा योग्यता हासिल गरेर आएको छौँ, हामीले छिटो सिक्न सक्छौँ, टिममा काम गर्न सक्छौँ। त्यही हो मैले लिएर आएको चाहिँ अहिलेको पार्लियामेन्टमा चाहिँ। र म as Sushil Khadka as a MP पनि, एज एन एमपी पनि मैले गर्ने भनेको टिममा काम गर्ने, मैले जानेको अरूलाई भन्ने, अरूले जानेको मबाट मैले लिने, र एज अ टिम चाहिँ डेलिभरी गर्ने के होइन, एज अ ल मेकर पनि डेलिभरी र अरू भूमिका आयो भने त्यसमा पनि डेलिभरी गर्ने, त्यो हो।
जुन विषयका एक्सपर्ट छ त्यो विषयमा आफूले ज्ञान दिने, जुनमा ज्ञान छैन त्यसमा अरूसँगको लिने होइन, कलेक्टिभ इफोर्टले एउटा नतिजा निकाल्छ।
त्यो अरूबाट लिने, त्यो चाहिँ लिने हजुर एकदमै। यो नेसन बिल्डिङ भनेको त जोइन्ट एफर्ट हो, जनताको नि उत्तिकै साथ चाहिन्छ। मैले भन्ने गरेको जनतालाई तपाईँले साथ दिनुहुन्छ कि दिनुहुन्न भन्दाखेरि होइन, पऱ्यो भने तपाईँलाई मैले गाडीमा हालेर सिंहदरबार लिएर जानुपर्ने हुनसक्छ हाम्रो आवाज उठाउनको लागि भने, त्यहाँसम्म पनि भन्ने गरेको छ, उहाँ रेडी हुनुहुन्छ। यो जोइन्ट एफर्ट हो यो चाहिँ।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद र यहाँहरूको यो एमपीको यात्रा पनि सफल होस्, शुभकामना छ।
Thank you, thank you, thank you, thank you for this opportunity. धेरै धेरै धन्यवाद सबैजनालाई।
Thank you so much.
शिलापत्र।